प्रधानमन्त्री बनेको 2 महिनामा बालेन्द्र शाह संसदमा सरप्राइज उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिए। तर उनले जवाफ दिँदै गर्दा केही विवाद पनि जन्मायो, खास गरी सीमाका कुरामा। उनले भने, भारतले मात्र होइन नेपालले पनि भारतको सीमा मिचेको पाइएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा फिर्ताका लागि पहल कूटनीतिक टेबल टकबाट गर्ने कुरासँगै उनले नेपालले पनि भारतको सीमा मिचेको भनिदिए। यो हेर्नुहोस् प्रधानमन्त्री बालेन्द्र शाहको भनाई।
तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
उनको यही अभिव्यक्ति अहिले विवादमा तानिएको छ। प्रधानमन्त्रीले संसदमा रेकर्ड गराएको अभिव्यक्ति सामान्य चिया पसलमा गफ गरे जस्तो हुँदैन। के नेपालले भारतको कुनै सीमा मिचेको छ र? प्रश्न उठ्न थालेको छ। कहाँको सीमा कहिले मिचेको हो, यसबारे संसदमै जवाफ मागिएको छ। मुख्य विपक्षी दल कंग्रेसले प्रधानमन्त्रीले कि मिचेका सीमा देखाउनु पर्यो, नभए संसदको रेकर्डबाट हटाउन माग गर्यो। कंग्रेसकी प्रमुख सचेतक बासना थापाले सभामुख मार्फत प्रधानमन्त्रीको ध्यानाकर्षण गराइन्।
सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो, यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
सीमाविद बुद्धिनारायण श्रेष्ठ नेपालले भारतको कुनै खास भूमि अतिक्रमण नगरेको प्रश्न पार्छन्। उनले सीमा नाकाका केही स्थानमा भोगचलन भएका जमिन यतावती भएको बताए। यसलाई सीमा मिचिएको भन्न नमिल्ने उनको तर्क छ। नेपाल भारतको दक्षिणी सीमा पुरै खुल्ला र समथर छ। तराई क्षेत्रमा पर्ने जमिन किसानले परम्परादेखि नै भोगचलन गर्दै आएका छन्। ती नदीले धार परिवर्तन गर्दा कहिले यता त कहिले उता पर्छ। त्यसैलाई नेपालले भारतको भूमि मिचेको भन्न नमिल्ने सीमा तथा भूमिविदहरू बताउँछन्। भारतले नेपाली किसानको जमिनमा दखल पुर्याएको छ, कब्जा गरेको छ। नेपाली किसानले पनि भारतीय किसानको आबादी जमिनमा दखल पुर्याएका छन्। यसलाई क्रस होल्डिङ अकुपेसन भनिन्छ। जस्तै वीरगञ्ज महानगरपालिका क्षेत्रको सिर्सिया नदीलाई उदाहरणका रूपमा लिन सकिन्छ। सुगौली सन्धि हुँदा सिर्सिया नदी सोझो रूपमा बग्थ्यो। अहिले नदीले धार परिवर्तन गर्दा नेपालीले भोगचलन गर्दै आएका केही जमिन भारतीयहरूको कब्जामा पुग्यो। त्यस्तै केही स्थानमा भारतीयका जमिन नेपाली किसानले भोगचलन गरेका छन्। लिम्पियाधुरा, कालापानी र सुस्तामा भारतले गरेको जस्तो भूमि अतिक्रमण नेपालले कुनै पनि सीमा क्षेत्रमा गरेको छैन। प्रधानमन्त्रीले संसदमा बोल्दा लिम्पियाधुरा र कालापानीमा भारतले गरेको अतिक्रमणको विषय उठाएका थिए। त्यसलाई क्रस होल्डिङ अकुपेसनसँग तुलना गर्न मिल्दैन। यो 1-2 बिघा जमिनको कुरा हो भने लिपुलेख, कालापानी र लिम्पियाधुरा क्षेत्र करिब 382 वर्ग किलोमिटर भूभाग हो। यो सिधा सिधी नेपाली जमिन भारतले सैन्य बलका माध्यमबाट अतिक्रमण गरेको हो। तर प्रधानमन्त्री शाहले कहिले संवाद नै गर्न नचाहेको भारतले टेबल टक गर्न चाहेको प्रसंग भने उल्लेखनीय छ। संसदमा प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री शाहले दुई देशका भूगोलका जानकार, सीमाविद, इतिहासकारहरू राखेर छलफल गर्ने जवाफ भारतका तर्फबाट आएको बताएका छन्।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ।
यदि यो समझदारी हो भने नेपाली भूमि फिर्ता ल्याउनका लागि सकारात्मक कदमका रूपमा मान्न सकिन्छ। यो सँगै प्रधानमन्त्रीले यसबारे भारत र चीनलाई मात्र नभएर बेलायत सरकारसँग पनि कुरा गरेको जानकारी दिएका छन्। यो विवादबारे सरकारले बेलायतसँग पनि कुराकानी गरेको प्रधानमन्त्रीले बताए। सम्भवतः कुनै पनि सरकार प्रमुखले नेपाल र भारतको सीमा विवादमा बेलायतको नाम यसअघि लिएका थिएनन्। भारत लामो समय ब्रिटिस उपनिवेशका रूपमा रहेको राष्ट्र हो। ब्रिटिस इन्डियाले भारतीय उपनिवेश छोडेर गएदेखि नै नेपाल भारत सीमा विवादहरू रहेको हुँदा इङ्ल्यान्डले पनि यसमा सरोकार राख्नुपर्ने प्रधानमन्त्रीको भनाइ छ। ब्रिटिस इन्डियाले भारतीय उपनिवेश छोडेर गएदेखि नै नेपाल भारत सीमा विवादहरू रहेको हुँदा इङ्ल्यान्डले पनि यसमा सरोकार राख्नुपर्ने प्रधानमन्त्रीको भनाइ थियो।
र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
केही सकारात्मक भए पनि नेपालले भारतीय भूमि मिचेका बारे भने उनले प्रष्ट जवाफ दिनुपर्छ। कुनै पनि देशको सरकार प्रमुखले सार्वभौम संसदको रोस्ट्रममा उभिएर आफ्नो देशले छिमेकी देशको सीमा मिचेको अभिव्यक्ति दिनु अविश्वसनीय र दुर्भाग्यपूर्ण नै हो। प्रधानमन्त्री शाहले यो अभिव्यक्ति सोची विचारी दिएका हुन् वा हचुवाका भरमा बोलिदिएको भन्ने प्रश्न उठेको छ। यदि सोची विचारी दिएका हुन् भने उनको नियतमाथि गम्भीर प्रश्न खडा हुन्छ, किनभने आजका मितिसम्म भारतले नेपालले आफ्नो भूमि मिचेको भनेको छैन, न त यो सम्भव हुने कुरा नै हो। कहीँ कतै नभएको कुरा प्रधानमन्त्रीले संसदमै किन बोले? प्रधानमन्त्रीले सदनमा बोल्नु भनेको एउटा दस्तावेज नै हो। त्यसलाई भोलिका दिनमा भारतले न्यु खोज्ने माध्यम बनाउन सक्छ। हामीले मात्र होइन, तिमीहरूले पनि हाम्रा सीमा मिचेका छौ भनेर भारतले अर्घिल्याइँ गर्यो भने के गर्ने? त्यसैले प्रधानमन्त्रीले आफ्ना यो अभिव्यक्तिमा माफी माग्नुपर्छ। सभामुखले रेकर्डबाट हटाउनु पनि पर्छ र प्रधानमन्त्रीलाई रुलिङ गर्न सक्नुपर्छ।